अफर 6 दिन छ नि, त्यो 6 दिनमा चाहिँ बुकिङ गऱ्यो भने त अब कम्पनी हेरी हेरी 6000, 10,000, 15,000सम्मको डिस्काउन्ट। अब यो यस्तो राम्रो कुरा चाहिँ वर्षमा दुईचोटि होस् भन्ने मेरो चाहिँ धारणा। ठुलो यत्रो छ तर पनि यसको चाहिँ अहिले एकदमै डिमान्ड छ। इजी रिलायबिलिटीको लागि चाहिँ बेस्ट नै हो। यहाँ आएपछि अब यो चढ्छु भन्दाखेरि नि यसमा नि म हेर्न पाएँ। अब यहीँ साइडमा गएपछि फेरि अर्को नयाँ है, अनि त्यसमा पनि चढेँ, त्यो पनि हेर्न पाएँ। अहिले हाम्रो यो बाइक गाडी जुनमा पनि ब्याट्री आउँछ नि, त्यो ब्याट्री भनेको सायद डिस्पोजेबल ब्याट्री, त्यो डिस्पोजेबल हुँदैन अरे क्या। नमस्ते है, मेरो नाम चाहिँ राजकुमार कार्की 46। म चाहिँ नेपालको national plus international bike racer हो। सो त्यही हो मेरो परिचय चाहिँ, मेरो घर नुवाकोट। सो नाडामा आएर मलाई चाहिँ एकदमै खुसी लाग्यो, नयाँ नयाँ बाइकहरू धेरै देख्न पाइयो। त्यो मध्ये म अहिले चढिरहेको पनि एकदमै ठुलो छ होइन। सो अहिले करेन्टली चाहिँ मैले जुमाप बाइक चढिरहेको छु। जुमाप डट बाइक हो यो चाहिँ होइन। नेपालमा अहिले लन्च पनि भएको छैन, नाडाबाट हामीले सो गरेको थियौँ। तर त्यो बाइकमा चाहिँ मैले नेपाल टुर हानेर आइसकेको छु। अनि अब नाडामा पनि 6 दिनदेखि नै लगभग आइरहेको छु। हरेक दिन नयाँ मान्छे, हरेक दिन नयाँ बाइक होइन। त्यो आज यो हेऱ्यो भने त्यो 6 दिनसम्म हेर्दा हेर्दा होइन, अझै नअगाउने क्या हामी चाहिँ क्या, त्यो पुरै बाइक हेरेको हेरेँ हेरेको हेरेँ। अब अहिले चाहिँ म जुमाप डट बाइक भनेर चढ्छु। धेरै जस्तो चाहिँ म बाहिर टुरिङहरू गर्छु, अफरोड नेपालको लाइक मनाङ मुस्ताङ होइन, हाम्रो डाँडा काँडाको चाहिँ म धेरै इच्छुक छु त्यो बाइकहरूमा चाहिँ। अब अहिले मैले चढिरहेको यो चाहिँ सिएफ मोटोको बाइक रहेछ। सो यो कम्पनीबाट नि मलाई केही अफरहरू आएको छ। सो नाडापछि चाहिँ म जान्छु। अब अहिले मैले चढिरहेको बाइक चाहिँ अब ठुलो यत्रो छ तर पनि यसको चाहिँ अहिले एकदमै डिमान्ड छ। सिएफ मोटोको 450 एडभेन्चर भनेर चाहिँ जताततै हल्ला खल्ला छ। अब नाडापछि यसको मार्केट पनि राम्रै हुन्छ होला जस्तो मलाई लाग्छ होइन। नाडामा चाहिँ विगत लगभग 4-5 दिनदेखि नै म आइरहेको छु। सो आज चाहिँ अन्तिम दिन छ होइन। अनि यो नाडा चाहिँ जो वर्षमा एकचोटि हुने रहेछ होइन। मेरो त फर्स्ट टाइम एक्सपिरियन्स, म फर्स्ट टाइमै आउँदा नि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। त्यो किन भन्नुहुन्छ भने अब मान्छेहरूलाई चाहिँ कस्तो प्यानिक हुन्छ नि त होइन, यो बाइक लिने कि यो स्कुटर चढ्ने कि यो गाडी लिने कि के लिने भनेर मान्छेहरू लास्टै प्यानिक हुन्छन्। त्यसको लागि चाहिँ यो नाडा सो हुँदाखेरि चाहिँ मलाई एकदमै जो मलाई पनि र आउने हाम्रो अपकमिङ कस्टमरहरू सबैलाई चाहिँ बेस्ट भयो कि यहाँ आएपछि अब यो चढ्छु भन्दाखेरि नि यसमा नि म हेर्न पाएँ। अब यहीँ साइडमा गएपछि फेरि अर्को नयाँ है, अनि त्यसमा पनि चढेँ, त्यो पनि हेर्न पाएँ। एउटा इजी पनि भयो र राम्रो पनि भयो। मान्छेहरूलाई सेलेक्ट गर्नलाई तनाव हुन्छ नि त। अनि यो नाडाले चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि एकदमै फाइदा। अब सँगसँगै म पनि अब आज आएर मैले एउटा बाइक पनि मैले पनि बुकिङ हानिसकेँ यामाहामा होइन। मलाई सजिलो भयो नि त। सोरुम जानु परेको भए नक्साल जाने कि टेकु जाने कि कहाँ जाने हुन्थ्यो, तर अहिले सबै बाइक यहीँ भएपछि डाइरेक्ट त्यो कम्पनीमा आयो, हेऱ्यो, चित्त बुझायो, बुकिङ गर्यो। अनि सो नाडाको राम्रो फाइदाहरू चाहिँ त्यो छ। अब यस्तो नाडा चाहिँ वर्षमा एकचोटि हुन्छ। अब यो यस्तो राम्रो कुरा चाहिँ वर्षमा दुईचोटि होस् भन्ने मेरो चाहिँ धारणा, मेरो धारणा है। सो अनि प्राइसहरूको पनि कुरा गर्दैौँ होइन। अब फर इक्जाम्पल यो बाइकको 12 लाख छ भने अब नाडामा आउँदाखेरि चाहिँ हामीलाई फाइदा के भयो भने 12 लाख यसको छ भने नाडाको अफर 6 दिन छ नि, त्यो 6 दिनमा चाहिँ बुकिङ गऱ्यो भने त अब कम्पनी हेरी हेरी 6000, 10,000, 15,000सम्मको डिस्काउन्ट हरेक कम्पनीहरूले दिइरहेको छ नि त। अनि त्यो पनि हामी 6 दिनको अन्डरमा आएपछि त त्यो पनि पाइयो। अनि प्लस अब त्यो सोरुमहरूले चाहिँ हामीलाई किरिङ होइन, अब हेलमेट यस्तो चिजहरू पनि एक्स्ट्रा पार्ट्सहरू पनि दिनुहुन्छ, त्यो पनि एउटा प्लस पोइन्ट हो नि त। अनि रेटमा अब 10-15 हजार फरक भनेपछि त त्यो त राम्रो भयो नि त। अनि नाडालाई पनि राम्रो, कम्पनीलाई पनि राम्रो, अनि हामी जस्तो कस्टमरहरू आएर हेर्ने उहाँहरूलाई पनि राम्रो क्या। सो त्यही हो, नाडामा आएर अब मान्छेहरूलाई चाहिँ बाइक चाहिँ टेन्सन हुन्छ नि त। अब कसैलाई हाइट धेरै भएर यहाँ ठोक्किने होइन, कसैलाई त्यही बाइक हाइट कम भएर उफ्रेर चढ्नुपर्ने। अब म पनि सानै छु नि त, अब मैले मेरो हाइट अनुसार त म सानै बाइक चढ्नुपर्ने मान्छे हो, तर अब हामी चाहिँ एउटा रेसर भएको कारणले हामी त स्वाट्टै चढि नै हाल्छौँ जबरजस्ती भए पनि। तर सबैलाई त्यो सुझाव, सबैलाई त्यो सजेस्ट गर्न सकिँदैन होइन। अब मान्छेहरूले चाहिँ बाइकको स्पिड एउटा हुन्छ नि, बाइकको स्पिड बटार्न त जसले पनि बटारिदिन्छ, तर त्यो बटारेको स्पिडलाई कन्ट्रोल गर्न सक्ने क्षमता हुनुपर्छ राइडरमा होइन। अनि त्यो आफूले कतिको बाइक म अलिक फास्ट चलाउँछु होइन, म अलिक ठिक्क चलाउँछु भन्यो भने, आफू ठिक्क चलाउँछु, मेरो हाइट सानो छ भन्यो भने त्यो मान्छेहरूलाई चाहिँ म चाहिँ के भन्छ अलिकति एडभेन्चर टाइपको बाइकहरू जुन चाहिँ अलिकति सानोवाला, अनि त्यसपछि गएर हाम्रो अब जस्तै मान्छेहरू कतिजना चाहिँ होइन हाइटको कारणले गर्दाखेरि स्कुटीहरू चढिरहेको हुन्छ नि त। अनि सो नाडामा आएपछि चाहिँ अहिले चाहिँ सानो सानो हाइटको मान्छेहरूलाई पनि बाइकहरू आएको छ क्या। अनि त्यही चिजहरू चाहिँ हाइट अनुसारको बाइकहरू पनि अहिले चाहिँ नेपालमा आउनु थालेको छ। मान्छेहरूले आएर त्यसरी हेरेर लान सक्नुहुन्छ। अब मेरो ओपिनियनमा चाहिँ अलिकति मान्छेको वेट छ नि, वेट अलिकति हेभी छ भने चाहिँ उसले चाहिँ सानो बाइकहरू अलिक नलिएकै बेस्ट। वेट अलिक हेभी भएको मान्छेहरूले चाहिँ अलिकति एडभेन्चर टाइपको बाइकहरू लिएको बेस्ट। त्यो चाहिँ किन भन्दाखेरि बाइक पनि भारी त हुन्छ, तर मान्छेको वेट पनि भारी हुन्छ नि त। अनि त्यो मान्छेको वेट र बाइकको वेट चाहिँ म्याच खानुपर्छ क्या। अनि त्यसपछि चाहिँ बाइकको बारेमा अलिकति मजा लिन सकिन्छ। अब सो होइन, अब मार्केट त नेपालमा होइन कि वर्ल्ड वाइड नै अहिले इभी नै छ क्या, इभी नै इभी जताततै मार्केट होइन। अनि त्यो मध्येमा अहिले नेपालमा पनि इभीको मार्केट अति नै बढेको छ, चाहे गाडी होस् चाहे बाइक होस्। अझ बाइकहरूमा त ठिकै छ होइन, गाडीको मार्केट त टोटली इभी छ। अब गाडीलाई एकछिन साइडमा राखेर मैले बाइकहरूको कुरा गरेँ होइन। अब पेट्रोल लिने कि इभी लिने भन्दाखेरि चाहिँ अहिले मान्छेहरूलाई के छ भन्दाखेरि इभी पेट्रोल हाल्नु नि पर्दैन, पैसा खर्च नै हुँदैन मान्छेहरूले भन्छन्। तर फ्युचर के छ, त्यो फ्युचर नहेरिकन मान्छेहरूले किनिरहनु भएको छ। अब मेरो ओपिनियन, म एज अ रेसर र एज अ यो ग्लोबल वर्ल्ड ग्लोबलकै कुरा गर्नु पर्दाखेरिमा इभी चाहिँ केही समय केही टाइम 15-20 वर्षलाई, ल 15 50 वर्षलाई सहज होला, तर त्यो भोलि के छ त, 50 वर्षपछि के छ भन्दाखेरि अहिले हाम्रो यो बाइक गाडी जुनमा पनि ब्याट्री आउँछ नि, त्यो ब्याट्री भनेको सायद डिस्पोजेबल त्यो डिस्पोजेबल हुँदैन अरे क्या त्यो ब्याट्री। त्यसको जुन ब्याट्रीभित्रको लिक्विड हुन्छ नि, त्यो चाहे तपाईँले अब आकाशमाथि लानुहोस्, जमिन खोदेर भित्र हाल्नुहोस् होइन, त्यो डिस्पोज हुँदैन। जमिनभित्र राखे पनि त्यो केमिकल हो, त्यसले डिफेक्ट गर्छ। अब फ्युचरमा चाहिँ म टोटल्ली क्रसै हानिदिन्छु होइन, इभीलाई रिजेक्ट नै हानिदिन्छु। अब रिसेन्टली ल 5 वर्ष चढ्छु अनि मिल्काइदिन्छु भन्यो भने चाहिँ ओके जस्तो क्या मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। अब पेट्रोल र पेट्रोलको फाइदा एउटा के छ भन्दाखेरि पेट्रोल गाडीलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल हुन्छ नि। अब एज अ म रेसर हो नि त, पेट्रोल गाडीलाई चाहिँ हामीले अब क्लच लिएर होइन हामीले कन्ट्रोलमा एउटा ल्याउन सक्छौँ म्यानुअल गाडीहरूलाई। तर ब्याट्रीलाई चाहिँ अब सबै अटो हुन्छ नि त। अनि अलिक कतिपय केसहरूमा अटो पार्किङले गर्दा पनि इभीमा एक्सिडेन्टहरू पनि भएको छ, तपाईँहरूलाई थाहा छँदैछ होला। त्यो कुराहरू चाहिँ हामीले पेट्रोल र डिजेल गाडीमा त्यो हामीलाई महसुस गर्नु पर्दैन, त्यसमा हामी ढुक्क हुन्छौँ, किनकि गियर हुन्छ, क्लच हुन्छ, त्यो इन्जिन ब्रेकिङ भनेको चाहिँ हाम्रो हातमा हुन्छ, त्यसले कन्ट्रोल लिएर चाहिँ हामी कुनै एक्सिडेन्टबाट बच्न सक्छौँ। तर इभीको केसमा चाहिँ त्यो 50-50 हो, किनकि अटो ब्रेकिङ, अटो पार्किङ यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यति म सुइटेबल छ भनेर चाहिँ म भन्दिनँ, तर इजी रिलायबिलिटीको लागि चाहिँ बेस्ट नै हो। त्यही हो, सो त्यही हो मेरो कुरा एउटा चाहिँ इभीको प्लेटफर्मको लागि।
आज एक्सपोको अन्तिम दिन, हामी तपाईँहरूलाई कस्तो छ त एक्सपोको के के छ भनेर देखाउनको लागि हामी भृकुटी मण्डप स्थित नाडा एक्सपो 2024मा आइपुगेका छौँ र यहाँ तपाईँले देखिरहनु भएको छ अहिले यो इलेक्ट्रिक बाइक।
सकिसकेको छ, हामीले गिफ्टहरू धेरै दिइसकेको छौँ, बट स्टिल तपाईँले अझै गिफ्टहरू लिन सक्नुहुन्छ। Don't forget to click picture. Okay, you want to take picture with Angie, right? Okay, यसलाई ट्याग गर्न नबिर्सनु होला @YamahaNepalमा। हामीले त्यसमा गिभ अवे गरिरहेको छौँ।
एउटा चाहिँ अहिले एउटा भनाइ पनि थियो, चर्चामा थियो यो
अझै पनि तपाईँले फोटोजहरू क्लिक गर्न सक्नुहुन्छ। इन्स्टाग्राम, फेसबुकमा फलो गर्नुहोला। त्यहाँ कमेन्ट WR155R बुकिङहरू भइरहेको छ, तपाईँहरूले अझै चेकआउट गर्न सक्नुहुन्छ। सोरुमहरूमा यो अभाइलेबल छ। कलर भेरिएन्ट्सहरू एकदमै धेरै छ। एरोक्स 155 एकदमै popular sporty design with front pocket, power socket, तपाईँको side engine, power engine cut off switch with negative LCD cluster, थुप्रै थुप्रै design model with latest technology.
सबै electric vehicle.
हाम्रो अहिले यहाँ डिस्प्ले गरेको रेजेडआर पनि अपडेटेड टेक्नोलोजीको साथ नै आएको छ।
यहाँ चाहिँ हामी तपाईँलाई गाडीतिर जान्छौँ,
आज लास्ट रहेको छ। गिभअवे सकिसकेको छ। इन्स्टाग्राम गिभअवेहरू पनि हामीले धेरै गऱ्यौँ।
इलेक्ट्रिक स्कुटी।